मनको कथा कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार। हामीले यस च्यानल मार्फत प्रसारण गर्दै आइरहेको भूतको कथा हजुरहरूलाई के कस्ता लागिरहेको छ, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र आजको यस एपिसोडलाई डरमय बनाउनका लागि हाम्रो साथमा हुनुहुन्छ कलाकार तथा मोडल अनुग्रह घिमिरे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम नमस्ते।
नमस्ते,
हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ?
यस्तै अब एक्टिङहरू सुटहरूमा गइरहेको छु।
अनि हजुरहरूलाई अब यो भूत प्रेतमा कतिको विश्वास लाग्छ?
मैले धेरै कहानीहरू सुनेको छु।
हजुर,
मलाई नै घटना नघटे पनि मैले धेरै ठाउँबाट सुनेको भएर, अब आफूले एकदम विश्वास गर्ने मान्छेहरूबाट सुनेको भएर चाहिँ मलाई विश्वास लाग्छ।
आज चाहिँ हजुरले कस्तो खालको घटना सुनाउँदै हुनुहुन्छ?
आज पनि मैले अरूद्वारै सुनेको कहानी लिएर आएको छु। जस्तै कि अब तीजको माहौल पनि आइरहेको छ, अनि त्यही घटना अब तीजकै रिलेटेड घटनामा चाहिँ मैले सुनेको भएर यहाँ हजुरहरूलाई सुनाउन आएको।
हुन्छ, सुनाउनुहोस्।
यस्तै 2-3 दिन अगाडि भनौँ, धेरै भएको छैन मैले यो सुनेको चाहिँ। अनि 2-3 दिन अगाडि म चाहिँ मेरो साथीसँग उसको घर गएको थिएँ। अनि त्यसपछि उसको मम्मी, यानि मैले अब आन्टी भन्छु, अनि उहाँको अब नामै लिउँ आन्टी सावित्री आन्टी, उहाँको घरमा जाँदाखेरि चाहिँ अब म त्यतै बस्ने गरी नै गएको थिएँ। अनि बेलुकाको समयमा चाहिँ अब हामी सबैजना बसेर यत्तिकै गफहरू गरिराख्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई एउटा कहानी सुनाउनु भएको थियो। तीजको माहौल, अब तीजको गफ त्यस्तै नै भइरहेको थियो। अनि त्यसमै उहाँले चाहिँ हामीलाई एउटा कहानी सुनाउनु भएको थियो। अनि यो चाहिँ लगभग सायद 3-4 वर्ष अगाडिको कहानी भन्नुभएको थियो। अनि अब तीज भनेको त अब धान रोपाइहरू सिद्धिएर होइन, सबै सिद्धिएपछि अब केटीको भनौँ होइन, आइमाईहरूको चाहिँ एकदमै ठुलो चाड भयो होइन। अनि त्यही चाडको सिलसिलामा अब त्यो कसरी मनाउने सबैजना मिलेर होइन, सबैजना मिलेर चाहिँ कसरी मनाउने भनेर उहाँहरूले चाहिँ अब प्लान गर्नलाई बेलुका एकसाथ होइन भेला भएर प्लान गर्नलाई बस्नु भएको थियो। अनि त्यो प्लान गर्दा चाहिँ अब हामीले चाहिँ अब सानोतिनो मनाएर भएन होइन, यत्रो ठुलो चाड भयो, सानोतिनो गरी मनाउनु भएन, सबैलाई दर पनि खुवाउनु पर्यो भनेर चाहिँ उहाँहरू भेला भएर चाहिँ अब भोलि चाहिँ हामी पार्टी प्यालेसतिर हेर्न जाउँ होइन, अहिले सानोतिनो ठाउँमा मनाउँदैनौँ, सबैजनाले ठुल्ठुलो पार्टी प्यालेसमा मनाइरहेछ भनेर अब उहाँहरू पनि त्यही सोच लिएर चाहिँ जानुभयो होइन। अनि भोलिपल्ट चाहिँ सबैजना भेला भएर पार्टी प्यालेसहरू हेर्न जाँदाखेरि चाहिँ अब काहीँ पनि त्यस्तो पाउनु भएन, किनभने तीज एकदमै नजिक आइसकेको भएर चाहिँ अब सबैतिर बुक भइसकेको थियो। अनि त्यही भएर उहाँले चाहिँ अब एउटा पाउन चाहिँ पाउनु भएछ होइन, तर एकदमै फोहोर हुन्छ नि, अब धेरै नचलाएको जस्तो त्यस्तो रहेछ। अनि उहाँले चाहिँ सोध्नु भएछ अब आन्टीले चाहिँ हुन्छ नि किन यस्तो फोहोर छ यहाँ, हुन्छ कि हुँदैन भनेर भन्दाखेरि चाहिँ अँ हुन्छ नि, तपाईँ गर्नुहुन्छ भने बुक गर्नुहोस् होइन, तपाईँहरू आउनुभएपछि हामी सफा गरेर राखिदिन्छौँ भनेर अब जसले पनि बढाइ चढाइ गर्छ त्यसरी नै कुरा गरेर हुन्छ भनेर बुक गरेर जानुभयो होइन। अनि त्यसपछि जानुभएछ। अनि अब तीज आउँदै गर्दाखेरि सबै प्रिपेयर गरेर होइन, अनि तीजको दिनमा अब हामी जाउँ न त भनेर त्यो दिन चाहिँ सबैजना भेला भएर अब पार्टी गर्नलाई भनेर जानुभएको थियो। एकदमै सफा एकदम राम्रो बनाइदिनु पनि भएको थियो होइन। अनि राम्रो भइसकेको थियो, सबै कुरा राम्रो भयो होइन, सबै पाकेको थियो, अब म्युजिकहरू होइन, सबैजना नाच्न थाल्नु भएको थियो। अनि त्यस्तै रमाइलो गर्दा गर्दै रमाइलो भइरहेको समयमा चाहिँ दुई चारजना अब आन्टीसँगै अरू पनि टोइलेट जानुभएछ होइन। अनि टोइलेट जाँदाखेरि चाहिँ अब एक एकजना गरी जानुपर्ने थियो, त्यहाँ चाहिँ एउटा मात्रै टोइलेट रहेछ। अनि एक एकजना गरी जाँदै गर्दाखेरि चाहिँ अनि जो आन्टी पहिला छिर्नु भएको थियो होइन, उहाँ चाहिँ छिर्नु भएको त्यस्तै अब एकछिनमै हुन्छ नि एकदमै आ गरेर चिच्चाएको हुन्छ नि, कराएको जस्तो सुन्नुभएछ क्या। अब बाहिरबाट सुन्नु भइरहेछ तर म्युजिक यत्रो ठुलो बजिरहेको थियो कि अब हो कि होइन, एकछिन चाहिँ कन्फ्युज हुनुभएछ होइन। अनि ए ठिक छ भनेर हुन्छ नि ढकढकाउँदाखेरि चाहिँ अब अँ भनेर अँ पनि भनेछ, फेरि आ गरेर चिच्चाएको पनि छ होइन। अनि एकदमै तर्सिनु भएछ कि। अनि ढकढक गरेर खोल्न खोज्दाखेरि चाहिँ म्युजिक बन्द गरेर सबैजना बाहिर आएर खोल्न खोज्दाखेरि चाहिँ अनि ढोका चाहिँ खुल्यो होइन। ढोका खोल्दाखेरि चाहिँ के छ भन्दाखेरि ऊ फेन्ट भइरहेको थियो अरे के।
उहाँ आन्टीको साथी के, मेरो आन्टीले चाहिँ देख्नुभएको, उहाँ साथी चाहिँ फेन्ट हुनु भइरहेको देख्नुभयो। अनि हत्तनपत्त अब ए निकाल भनेर पानीहरू छम्किँदा नि केही पनि होस नआएपछि चाहिँ हस्पिटल लानुभएछ है। हस्पिटल त लानुभयो तर तीजको माहौल त थियो, त्यही भएर सबैजनाले अब ठिक छ उसलाई हस्पिटल पुऱ्याऊँ अनि हाम्रो कार्यक्रमलाई चाहिँ अब जारी नै राखौँ होइन, किन बिगार्ने, एकजनाले गर्दा बिगारेर भएन भनेर चाहिँ अब उहाँहरू फेरि म्युजिकहरू बजाएर नाच्न थाल्नु भएछ होइन। अब नाच्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँ चाहिँ स्पिकर बजिरहेछ होइन, बेला बेलामा आ गरेर गीतको बिचबाट चिच्चाको आवाज आएछ क्या। अब कति बेला चिच्चाको छ, कहिले गीत क्यारारारा भएको छ होइन, अनि स्पिकर निकालेर फेरि जोड्दाखेरि राम्रै बजेको छ फेरि। अब अनि के लागेछ सबैलाई भने होला अब यस्तै म्युजिक सिस्टममा प्रब्लम होला भन्ने लागेर नर्मल्ली नाचिरहनु भएको थियो होइन। बेला बेलामा गीत पज पनि भइरहेको छ होइन, डराइरहेको पनि छ, कसै कसैले कुरा गर्न थालिसक्यो होइन, यहाँ त के हो ठिक छैन है भनेर। अनि आन्टीले चाहिँ होइन सबै ठिक छ ठिक छ भनेर अब सबैतिर हुन्छ नि वरिपरि को कोले चाहिँ त्यो बुक गर्नुभएको थियो ठिक छ भनेर सबैलाई सम्झाउँदै हुनुहुन्थ्यो होइन। अचानक त्यहाँ बिचमा एकजना आन्टी नाचिरहनु भएकोमा त एकदमै हुन्छ नि पुरै भूतै चढे झैँ एकदमै बेसगरी त्यो हुन्छ नि नाच्न थाल्नु भयो अरे क्या, बौलाको जसरी नाच्न थाल्नु भएछ होइन। अनि त्यसपछि त्यसरी नाच्दाखेरि कसैले रोक्न पनि सकेन नि त होइन। अब हामीलाई पनि त डर लाग्छ नि, कोही अब एकदमै उफ्रेर नाच्न थाल्यो भने त, अनि डर लागेछ। अनि एउटा साथी अचानक गएर उहाँलाई ए किन यस्तो भनेर हात राख्दाखेरि त छोड मलाई नरोक भनेर यस्तो एकदम बेसगरी फालिदिनु भयो अरे क्या उहाँलाई त। अनि त्यसपछि त्यस्तरी फाल्दाखेरि चाहिँ अब कसैले केही गर्न सकेन, म्युजिक पनि बन्द भयो। म्युजिक बन्द हुँदा नि उहाँ नाची नै रहनु भएको थियो कि होइन, अब नाची नै रहनु भएको छ। अनि त्यस्तो भएपछि चाहिँ उहाँलाई चाहिँ अब एकछिन कसैले केही नै नगरेपछि चाहिँ बिस्तारै उहाँ आफै शान्त हुनुभएछ होइन। अनि शान्त हुनुभएपछि चाहिँ अनि सबैले सोधेछ के भएको, किन यसरी नाचेको भन्दाखेरि थाहा छैन मलाई, के भएर खै मलाई थाहा छैन, म किन यसरी नाचेँ, ममा के आएको थियो जस्तै लाग्यो, थाहा छैन थाहा छैन मात्रै भन्नुभएछ होइन। अनि उहाँलाई चाहिँ अब त्यसपछि उहाँ ढलेको झैँ नै अब केही नै गर्न नसकेर उहाँलाई राख्नुभयो होइन। अनि त्यसपछि अब त यस्तो भयो, म्युजिक नै यस्तो भइरहेछ, होस् अब हामी सबैजना घर जाऊँ होइन, रात परिसक्यो, किनभने अब रातिसम्म गर्छ नि त तीजको प्रोग्रामहरू त। अनि रात परिसक्यो अब खाऊँ अनि जाऊँ भन्ने सोचिरहेको थियो अरे होइन। खाना भनेर किचनमा जान लाग्छ अरे, प्लेटहरू सबै झऱ्यो अरे के, सबै झऱ्यो अरे के, सबै प्लेट झरेको अरे के। उहाँहरूको त मिलाएर राखेको हुन्छ नि प्रोग्रामहरूमा त, हामीले मिलाएर राख्छौँ नि त प्लेटहरू, त्यो सबै पनि झर्छ अरे होइन। अनि खानालाई जान नि कसैलाई आँटै आएन अरे। त्यसपछि सबैजना घर जानुभयो। अनि अब आन्टीहरू को को मिलेर त अब त्यो बुक गर्नुभएको पैसा त तिर्नु पर्यो। अनि त्यो गर्नलाई कुरा गर्नु हुँदाखेरि फोन गरेर कुरा गर्नु हुँदाखेरि चाहिँ ठिक छ अब रात पऱ्यो, हामी भोलि कुरा गरौँला, हजुरहरू जानुहोस् भोलि पैसा लिउँला भनेर जस्तो कुरा गरेर अनि उहाँहरू जानुभएछ। गएर अब रातभरि आन्टी चाहिँ सोचमा पर्नुभएछ क्या, किन चाहिँ यस्तो भयो, अब आफैले प्रोग्राम अर्गनाइज गरेको थियो होइन, आफूले काहीँ केही गल्ती गरियो कि किन यस्तो भयो भनेर एकदमै सोचमा पर्नुभएछ। अनि सोचमा पर्दा पर्दै चाहिँ अब होस् भनेर सुतेर बिहान उठ्दाखेरि चाहिँ फेरि जानुभएछ, पैसा त तिर्नु पर्यो। अनि पैसा तिर्न जाँदाखेरि चाहिँ उहाँ हुनुहुन्थ्यो, उहाँले दिनु पनि भयो होइन। अनि दिएपछि अनि यहाँ के छ कसो छ किन यस्तो भएको, हिजो यस्तो यस्तो भएको थियो हामीलाई भनेर भन्दाखेरि चाहिँ केही पनि भन्नु भएन अरे क्या उहाँले चाहिँ। अनि केही पनि नभनेपछि ल ठिकै छ भनेर केही अब अचानक कुनै न कुनै दिन नराम्रो दिन चल्यो होला भनेर निस्किन खोज्नु भएको थियो अरे। अब निस्किन लाग्दाखेरि चाहिँ त्यही पार्टी प्यालेसको वरिपरिकै घरको मान्छेले चाहिँ ए नानी अथवा हुन्छ नि एकजना बुढो मान्छेले सायद बोलाउनु भयो, नानी कोही भनेर त्यहाँको मान्छेले बोलाउनु भएछ छिमेकीले। बोलाएर आन्टीले गएर हजुर भन्नु न भन्दाखेरि तिमीहरू हो हिजो गीत बजाउने भनेर सोध्नुभयो अरे। अनि हो नि भनेर भन्दाखेरि चाहिँ अनि ए तिमीहरूलाई केही नै भएन हिजो, रमाइलो भयो भनेर अब भन्नुभएछ क्या, सायद सबैलाई थाहा थियो होला। अनि त्यसपछि त्यस्तो भन्दाखेरि अनि होइन किन र के भएर के हुन्थ्यो र भनेर अब त्यसरी सोद्धाखेरि चाहिँ अनि ए यहाँ त पहिला धेरै पहिला अगाडि 3-4 वर्ष अगाडि त यस्तो यस्तो भएको थियो नि भनेर भन्नुभएछ के। के भएको थियो अरे भन्दाखेरि चाहिँ त्यहीँनिर तीज मनाउँदाखेरि नै चाहिँ पहिला एउटा केटीलाई चाहिँ करेन्ट लागेर जलेको थियो अरे के।
ए
त्यसरी जल्दाखेरि अब हुन्छ नि उसलाई राम्ररी मद्दत नपाएर हुन्छ नि टाइममा उसलाई हस्पिटल नलगेर ऊ चाहिँ उसको मृत्यु भएको, हजुर त्यहीँ मृत्यु भएको थियो अरे के।
त्यही पार्टी प्यालेसमा होइन? ए
त्यही भएको भएर चाहिँ अब हुन्छ नि यस्तो थियो हजुरहरूलाई तर्साएन भन्ने पाराले सोध्नु भएछ। अनि ए त्यही भएर यस्तो भएर रहेछ भन्ने थाहा भएछ।
अनि त्यसपछि उहाँ चाहिँ अब साथीलाई भेट्न हस्पिटल जानुभएछ होइन। तर अब अरू मान्छेले भन्दा धेरै विश्वास लाग्दैन नि त। उहाँले एकचोटि उसलाई पनि सोध्नुभएछ क्या, उहाँको साथीलाई हस्पिटलमा जो हस्पिटल लग्नु भएको थियो हिजो, उहाँ साथीलाई सोध्नुभएछ के भएको तिमीलाई होइन, किन हिजो यस्तो भयो, कसरी फेन्ट भयो, केही थाहा छ भन्दाखेरि म टोइलेटमा गएँ, टोइलेटमा ऐना थियो, त्यो ऐनामा मैले हेरेँ, त्यो ऐनामा हेर्दाखेरि मैले एउटा केटी देखेँ जसको अनुहार पुरै जलेको थियो भनेर भनेछ होइन। अनि पुरै जलेको थियो, अनि पछाडि फर्केर हेर्दाखेरि चाहिँ फेरि केही पनि छैन भनेछ होइन। अनि म केही पनि छैन भनेर फेरि ऐनामा हेर्छु, फेरि देख्छु, अनि पछाडि फर्किन्छु केही पनि छैन, अनि यहाँ केही नि, हजुर हजुर ऐनामा मात्रै देखेछ क्या।
ऐनामा मात्रै देखिने।
अनि त्यसपछि एकछिन यत्तिकै हुन्छ नि अब टोइलेटमा अब हुँदाखेरि चाहिँ पछाडिबाट कसैले तानेको जस्तो लागेछ क्या उहाँलाई, यसरी तानेर कपाल तानेर भूत लाउन खोजेको जस्तो लागेर त्यही बेलामा चाहिँ हुन्छ नि आ छोड छोड आइया ऊ भन्दाखेरि हुन्छ नि, त्यो सुन्दाखेरि चाहिँ सबैले बाहिरबाट सुन्नुभएको रहेछ भन्ने बुझ्नुभएछ।
ए।
अनि त्यसपछि त्यसरी तानेपछि ढोका खुलेपछि म फेन्ट भएँ, म लडेँ, त्यस्तो भयो भनेर भन्नुभएछ। अनि ए साँच्चै नै यस्तो रहेछ भनेर थाहा पाउनुभएछ। अनि अर्को आन्टी हुनुहुन्थ्यो जो नाच्नु भएको थियो नि, एकदमै बौलाएर नाच्नु भएको, उहाँले पनि मेरो ज्यानमा केही छिरेको जस्तो फिल भएको थियो मलाई भनेर भन्नुभएको थियो नि त।
हो।
अनि उहाँलाई चाहिँ अनि ए यो पार्टी प्यालेस चाहिँ ठिक रहेनछ, यो पार्टी प्यालेस चाहिँ ठिक रहेनछ भनेर उहाँले चाहिँ बुझ्नुभयो।
कसैको आत्मा चढेको जस्तो। त्यही भएर चाहिँ त्यो तीजको माहौलमा चाहिँ अरू सबै पार्टी प्यालेसहरू चाहिँ बुक भइरहँदा होइन, एकदम प्याक्ड हुँदा चाहिँ त्यो पार्टी प्यालेसमा चाहिँ त्यस्तो केही पनि थिएन। उहाँहरू नत्र भने पार्टी प्यालेसमा चाहिँ के हुन्छ, पहिले नै बुक गर्नुपर्ने हुन्छ क्या तीजको माहौलमा। त्यो वाला चाहिँ एकदम खाली नै थियो होइन।
एकदमै।
अनि लथालिङ्ग अवस्थामा त्यो चल्दैन भनेर छोडाएको थियो होला। अनि उहाँहरू गएर बुझ्दाखेरि त अब जसलाई पनि अलिकति एक दुई पैसा आओस् भन्ने चाह हुन्छ नि त, त्यो तरिकाले चाहिँ हुन्छ भनेर चाहिँ त्यसरी भन्नुभयो।
उहाँहरूले नि त्यही त कहानी नै भन्नु भएन, केही भन्नु भएन, अनि उहाँहरूले लिनुभयो। अनि त्यही चाहिँ अब गल्ती भयो अलि।
त्यस पछाडि
अनि त्यही हजुर अहिले पनि तीज आइरहेको छ नि त, अनि त्यही भएर चाहिँ यो कहानी आन्टीले हामीलाई भन्नु हुँदाखेरि चाहिँ हामीलाई चाहिँ डर लागेको थियो क्या अलि बढी हुन्छ नि।
अँ
अब अहिले नै तीज आइरहेछ, अहिले मान्छेले सुन्दाखेरि त कस्तो लाग्छ त होइन।
अँ
अन्त पार्टी प्यालेसमा गएर नाच्न लाग्दाखेरि पनि त्यही कुरा याद आउँछ, डर लाग्छ नि। हजुर त्यो
है। तीजको माहौल नजिकै गर्दाखेरि अब दर खाने प्रोग्रामहरू चाहिँ धेरै नै भइरहेको हुन्छ। अनि आजभोलि चाहिँ फेरि पहिलाको जस्तो हुन त गाउँघरमा त त्यो चलन अझै पनि छ, गाउँघरमै आफ्नै घरमा के अरे खानेकुराहरू बनाएर चाहिँ आफ्नो चेलीबेटीहरूलाई बोलाउने चलन छ भने यता सहरतिर चाहिँ धेरै जसो अब पार्टी प्यालेसमै गएर चाहिँ मनाऊ भन्ने चलन एकदम धेरै भएको छ होइन आजभोलि चाहिँ। अनि त्यही गर्दाखेरि चाहिँ अब सबै पार्टी प्यालेसहरू चाहिँ एकदम प्याक्ड हुन्छ क्या आजभोलि चाहिँ, पहिले नै त्यो बुक गर्नुपर्ने हुन्छ।
हो।
अनि त्यो वाला चाहिँ खाली थियो भनेर भन्नुभयो। अब त्यो वालामा त्यो नजिकैको मान्छेहरूले चाहिँ थाहा पाउनु भएको थियो होला क्या, यहाँ चाहिँ अब यस्तो तर्साउन दिन्छ अथवा यहाँ चाहिँ यस्तो दुःख दिन्छ, यो ठाउँमा चाहिँ यस्तो केटी चाहिँ बितेको हो यसरी चाहिँ, त्यही भएर यो ठाउँमा चाहिँ अलिकति सेफ छैन भनेर चाहिँ त्यही नजिकैको मान्छेले चाहिँ बुझ्नु भएको थियो होला। उहाँहरूले चाहिँ अब ठिकै छ, एक दिन हो, यसो एडजस्ट हाल्छौँ हामी, अलिकति यसलाई म्यानेज गरेर चाहिँ यहीँ पार्टी गरौँ भन्ने सोच भन्ने उहाँको त्यो प्लान थियो होला। त्यसैले नै उहाँहरूले चाहिँ त्यसलाई बुक गर्नुभयो होला होइन। अनि त्यो बुक गर्दाखेरि चाहिँ अब त्यस्तो किसिमको घटना जो चाहिँ उहाँ अलि पहिला जो बित्नु भएको थियो उहाँको आत्माले चाहिँ त्यहाँ आएर चाहिँ दुःख दिने होइन, त्यहाँ आएको मान्छेहरूलाई चाहिँ त्यसरी गरिसके पछाडि चाहिँ अब उहाँलाई एकदम भन्नुभयो नि अब आत्मा चढेर चाहिँ एकदम आफूलाई नै कन्ट्रोल गर्न नसक्ने तरिकाले के भयो यसलाई, मान्छे यस्तो त होइन होइन, यसरी नाच्यो यसरी उफ्रियो भन्नुभयो। अनि त्यस पछाडि अब कराएको जस्तो आवाजहरू आउने विभीषण यस्तो किसिमको घटनाहरू जुन तीजहरू आइरहेको छ, अब मान्छेहरूले नबुझेर यत्तिकै जहाँ पाए त्यहीँ त्यसरी चाहिँ बुक नगर्नु होला भन्न चाहन्छु हाम्रो दर्शकहरूलाई।
हजुर।
अनि ठिक छ, हजुरहरूले यो खालको एउटा म्यासेज चाहिँ हामीलाई दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरसँग अरू कुनै घटनाहरू छन् त्यस्तो?
मेरो साथीसँगै भएको पनि अर्को एउटा घटना छ। एक दिन म बिहान सुतिरहेको टाइममा चाहिँ के भयो भन्दाखेरि मेरो साथी चाहिँ एकदमै आत्तिएर ढकढक ढकढक गरेर मेरो ढोकामा ढकढकाउन आइपुग्यो। अनि मैले चाहिँ के सोचेँ, अब म त सुति नै रहेको थिएँ, अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि अब सपनामै छु म, किनभने कतिचोटि हामीलाई कस्तो लाग्छ नि साँच्चीकै भएको घटना नि सपनामै छौँ जस्तो लाग्छ। अनि बिहान म नउठ्न पाइकन नै ढकढक ढकढक ढकढकाइरहेको, धेरैचोटि ढकढकाएपछि ए यो चाहिँ साँच्चीकै नै ढकढकाइरहेको छ कसैले भनेर मैले हतपत ढोका खोल्दाखेरि चाहिँ मेरो साथी थियो जो चाहिँ अलि अगाडिसम्म मैसँग बस्ने गर्थ्यो।
अनि के भयो भन्दाखेरि अब मैले चाहिँ अब हतारबाट के भयो, यति बिहान किन आयो होइन, यति बेला सुतिरहनु पर्ने, किन यति बेला आइपुग्यो त भनेर मैले चाहिँ ल आउनु त आऊ भनेर भित्र बोलाएँ। भित्र बोलाएर भन्दाखेरि आत्तिरहेको चाहिँ एकदमै आत्तिरहेको थियो। अनि मैले चाहिँ अब सोधेँ, अब केही न केही देख्यो कि अब के भयो, किन आत्तिएको भन्दाखेरि अह नाइ म भन्दिनँ, मलाई डर लाग्यो, म यहीँ बस्छु मात्र भनिराखेँ होइन। धेरैचोटि त्यस्तो भनेपछि ल ठिक छ नि त भनेर मैले सोधिनँ, एकछिन समय दिएँ उसलाई एकछिन। अनि त्यसपछि पानी ल्याएर दिएँ, पानी खायो, एकछिन बस्यो। अनि त्यसपछि चाहिँ उसले के भन्यो भन्दाखेरि मलाई यस्तो कहानी सुनायो कि म आफै नै जिउ सिरिङ्ग भएर मै आत्तिएँ होइन। अनि घटना चाहिँ यस्तो थियो, अब हामी पहिला अलि अगाडि समय हामी सँगै नै बस्थ्यौँ होइन, एकदमै लामो समयसम्म हामी गाउँबाट आएर हामी सँगै काठमाडौँमा रुम लिएर बसिरहेको थियौँ। त्यसपछि चाहिँ के भयो भने अलिपछि चाहिँ ऊ चाहिँ अब एकदमै एक्टिभ मान्छे, एकदमै राम्रो गर्ने मान्छे, अनि उसले चाहिँ राम्रो ठाउँमा काम पाएर चाहिँ ऊ सर्न खोजिरहेको थियो। अनि उसलाई चाहिँ एउटा फ्ल्याट नै लिन खोजिरहेको थियो। अनि त्यस्तो भएर हामी धेरै खोज्यौँ धेरै खोज्यौँ। अनि उसले चाहिँ एउटा हुन्छ नि एक तल्ले घर हुन्छ नि, जसरी एउटा फ्ल्याट मात्रै हुने एक तल्ले घर उसले पायो, एकदमै सस्तो रेटमा पायो होइन। अनि अब हामीले चाहिँ त्यस्तो धेरै सोचेनौँ, अब काठमाडौँमा यति सस्तोमा हामीले कहाँ पाउँछौँ र भनेर। अनि हामीले चाहिँ अब ठिक छ नि त भनेर उसले डिसाइड गरिहाल्यो, म यहीँ बस्छु अब म भनेर, ल मलाई सामान सार्न हेल्प गर भन्यो। अनि हामीले चाहिँ ल ठिक छ नि त भनेर सबै सामानहरू उसको सामान ल्याएर 2-4 दिनसम्म हामी त्यहीँ बस्यौँ। जबसम्म उसको सबै सामानहरू मिल्दैन, ऊ नयाँ काममा जाँदैन, त्यो बेलासम्म हामी त्यहीँ बस्यौँ। अनि त्यसपछि के भयो भने अब 2-4 दिन भयो, धेरै दिन भइसक्यो होइन, अब हामी यत्तिकै बसिरहन नि भएन। अनि हामी चाहिँ ल ठिक छ अब चाहिँ हामी जाउँ भनेर हामी त्यसपछि गयौँ। अनि उसको पनि भोलिपल्टदेखि काम थियो, अनि हामीले छोडेर अब हामी चाहिँ हजुर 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 उहाँ चाहिँ अब आफ्नै फ्ल्याटमा अब एक्लै बस्न थाल्नुभयो।
त्यस पछाडि उहाँ एक्लै बस्न थाल्नुभयो उहाँले लिएको फ्ल्याटमा?
उहाँलाई चाबी पनि उहाँलाई नै दिनुभएको थियो घरको मालिकले।
घरको?
हजुर, घरको चाबी नै उसलाई नै थियो, ऊ आफै नै अब एक्लै नै रमाउने भइसकेको थियो। अनि अब ठिक छ नि त भनेर हजुर एक्लै उहाँले चाहिँ चाहेको नै त्यही थियो क्या, उहाँलाई चाहिँ एक्लै नै बस्नु मन थियो धेरै समयदेखि।
त्यो घरमा उहाँ मात्रै बस्नुहुन्थ्यो? ए।
हामी पहिला सँगै बस्थ्यौँ नि त, अनि उहाँलाई समयदेखि नै एक्लै बस्नु मन लागेर उहाँले लिनु पनि भयो, उहाँ बस्नुभयो, सेटल हुनुभयो, सबै सामान हामीले मिलाइदियौँ। 2-4 दिन हामी त्यहीँ पनि बस्यौँ सामान मिलाएर। अनि त्यसपछि हामी फर्क्यौँ, आफ्नो आफ्नो अब कामतिर लाग्यौँ हामी। आफ्नो आफ्नो काममा लाग्दाखेरि चाहिँ अब एक रात चाहिँ के भयो भने ऊ सुतिरहेको थियो। अब उसले मलाई भनेको कहानी अनुसार ऊ चाहिँ सुतिरहेको थियो। अनि एकदमै अब कहिलेकाहीँ हुन्छ नि झ्याल एकदमै खटखटाउँछ नि बेलुकाको टाइममा, हावाहुरी लाग्छ त्यस्तो हुन्छ।
हो।
अनि त्यसरी नै झ्याल खटखटाउँदाखेरि चाहिँ उसले के सोचेछ भन्दाखेरि यो झ्याल चाहिँ यति खटखटायो ऊ सुत्नै सकेनछ क्या।
ए अँ।
अनि उसले चाहिँ गयो होइन, अब हामी नर्मली के गर्छौँ, लाउन खोज्छौँ, लागेन भने पेपर सेपर राख्छौँ नि, त्यसरी नै उसले अब एउटा कागज च्यातेर त्यसलाई चाहिँ अब हुन्छ नि अलिकति बाक्लो बनाएर अड्काएर चुक्कु लाएर खोल्न खोज्दा नि अब खुलेन। त्यसपछि चाहिँ अब बल्ल शान्त हुनुभयो भनेर आनन्दले सुतेछ होइन। अब त्यो साधारण लाग्यो मलाई पनि, त्यस्तो केही पनि लागेन होइन, अलिकति झ्याल त जसको पनि खटखटाउँछ। अनि ऊ बिहान उठेर काममा गयो, काममा ऊ मजाले काम गएर अब धेरै नयाँ साथीहरू बनायो होइन। साथीहरू बनाएपछि अब घर ढिलो पनि फर्किन्छ नि त, हामी साथीहरू बनाएपछि बेलुका खाजाहरू खान जान्छौँ अथवा रमाइलो गर्न जान्छौँ। अनि उसले पनि त्यसरी नै रमाइलो गरेर बेलुका ढिलो फर्किँदाखेरि चाहिँ के भयो भन्दाखेरि उसले हेर्दाखेरि त्यो जुन झ्याल उसले त्यस्तो दह्रो गरी लगाएर गएको थियो त्यही झ्याल चाहिँ खुल्ला थियो अरे कि।
ए।
अनि मैले चाहिँ सोचेँ अनि के थाहा चोर सोर पस्यो होला होइन, चोर पस्यो नि त हुनसक्छ नि, आजकल झन् कति चोरी भइरहेको छ।
हो।
अनि त्यसपछि उसले चाहिँ होइन चोर नै होला भनेर उसले पनि पहिला चोर नै सोचेछ। अनि हत्तनपत्त ढोका खोलेर यसो सामानहरू हेर्दाखेरि वरिपरि अब सर्फेसली हुन्छ नि वरिपरिको सामान हेर्दाखेरि चाहिँ केही पनि गएको छैन क्या, केही हल्लेको पनि छैन, सबै सामान जहाँ छ त्यहीँ छ, झ्याल मात्रै खुलेको छ, त्यही पनि त्यही झ्याल जुन चाहिँ उसले त्यस्तो दह्रो गरी लगाएको थियो।
अरू केही पनि भएको छैन, झ्याल मात्रै खुल्ला छ।
अनि त्यसपछि चाहिँ उसलाई अब एकछिन चाहिँ अलिक डर लागेछ, अब बेलुका भइसक्यो होइन, 10-11 बजिसक्यो, ढिलो भइसक्यो। अनि उसले एकछिन किचनमा केही अब बनाएर खाएर सुत्न खोज्दाखेरि चाहिँ के भएछ भन्दाखेरि अब त्यही झ्याल अब बन्द त गर्नु पऱ्यो, अनि सबै झ्याल ढोका बन्द गरेर सुत्दाखेरि चुक्कु लाएर सुतेछ। अनि फेरि खटखट खटखट गरेर त्यो झ्याल खुल्यो। अनि त्यसपछि उसले फेरि लायो अनि सुत्यो। अनि ऊ अब हामी कोल्टे परेर सुत्छौँ नि धेरै जस्तो, ऊ पनि कोल्टे परेर सुत्दाखेरि चाहिँ उसले के देखेछ भन्दाखेरि, देख्नुभन्दा नि उसलाई कस्तो लागेछ भने उता कोही बसिरह होइन, उसको खाटमा चाहिँ पछाडिपट्टि ऊ सुतेको पछाडि चाहिँ कोही बसिरह, कसैले उसलाई हेरिरह जस्तो लागेछ।
हो।
अनि मलाई पनि डर लाग्यो। अनि के भयो भने उसले चाहिँ अब त छ, अब फर्किने आँट चाहिँ आएन।
डरले गर्दा होइन?
डरले अब आफै कामिसक्यो होइन, पसिनै पसिना, कसै भूतै रहेछ भने भनेर उसले फर्किहालेन।
ला केही देख्यो भने कस्तो हुन्छ नि त। अँ।
अनि अब नजिकैको बत्ती बाल्नलाई हात तन्काएर बत्ती बाल्दाखेरि बत्ती बालेर पछाडि हेर्दा केही पनि छैन फेरि होइन, केही पनि छैन।
उम्।
अब त्यस्तो भएपछि त झन् डर लाग्छ, अघिसम्म थियो जस्तो लागेको थियो। अनि यस्तो एकछिन एकछिन बत्ती बालेरै बसेछ। अनि केही छैन, मैले यत्तिकै सोच्या हो होइन, म चाहिँ यत्तिकै धेरै सोचिरहेको छु एक्लै भएर भनेर उसले फेरि बत्ती निभाएर सुत्न खोज्छ अरे।
हो।
अनि त्यसपछि अब कोल्टे पल्टेर यताउता सुत्न खोज्दाखेरि सिधा कुनामा चाहिँ के देख्छ अरे भने सेतो लुगा लगाएर एउटा बच्चा बसेको जस्तो देख्यो अरे के।
ए।
अब एकछिन त मलाई पनि विश्वास लागेन होइन।
अँ।
अनि उसले चाहिँ अनि आँखा चिम्लिन खोज्छ अरे, तर त्यो देखिरहेको छ, ऊ कसरी आँखा चिम्लोस् कि होइन।
उम्।
अनि यस्तो डर लागेछ अरे, फेरि बत्ती बालेछ अरे। बत्ती बाल्दाखेरि फेरि केही पनि छैन होइन, उसले झुन्डाएको उसले चाहिँ अँध्यारोमा मात्रै केही हुन्छ नि छाया जस्तो देखिरहेछ, एउटा बच्चा बसेको जस्तो देखिरहेछ।
अँ। त्यो अँध्यारोमा मात्र उसले चाहिँ त्यस्तो देखेछ। उम्।
लास्टमा त्यो चाहिँ एउटा सर्ट थियो अरे क्या होइन, उसकै सर्ट झुन्डाइरहेको देख्छ अरे, सेतो सर्ट।
ए। उम्।
अनि त्यसपछि अनि बच्चा देखेको,
त्यो सेतो सर्टमा चाहिँ त्यो बच्चा जस्तो बत्ती निभाउँदाखेरि चाहिँ त्यस्तो देखिन्थ्यो अरे।
बच्चाले लाएको क्या, बच्चा नै सेतो लुगा लाएर बसेको जस्तो देख्यो अरे क्या उसले।
अँ। ए। अँ।
अनि उसले फेरि अनि ह्या मैले यत्तिकै धेरै सोचेँ, आज मलाई के भइरहेछ होइन, अब धेरै सोचिरहेछ नि त, अब एकदमै अब रातै पुरै रात परिसक्यो होइन, सुत्नु परिसक्यो, सुत्न पनि सकेको छैन, भोलि काममा पनि जानु र उसलाई होइन टेन्सन लागिसक्यो।
उम्।
अनि बत्ती निभाउँछ अरे, तर नि ऊ सुत्न सकेन, यता फर्क्यो उता फर्क्यो, सुत्नै सकेन अरे होइन। उसले तर सोचिरहेको थियो म अह त्यता चाहिँ हेर्दिनँ, मैले हेऱ्यो भने मैले फेरि त्यही देख्छु भनेर होइन, एकदमै डराइरहेको थियो।
हो।
अनि सोचेछ अरे होइन मलाई मालिकले नै एकदम सस्तोमा दिएको थियो यो घर होइन, केही न केही त यहाँ भएको हुनुपर्छ, अब केही भएको रहेछ भने म खिच्छु भनेर।
उम्। उम्।
अब हामी प्रायः सिरानी मुनि नै त फोन राख्छौँ नि, अनि फोन त नजिकै भएर उसले फोन निकालेर बत्ती नबालिकन भिडियो खिच्न थालेछ अरे।
हो। उम्।
भिडियो खिच्नलाई यस्तो गर्छ, त्यहीँनिर उसलाई हेर्नै मन नलागेको ठाउँमा यसरी खिच्दा बच्चा देखेछ अरे।
अँ।
त्यही बच्चा पुरै सेतो आँखा पल्टेको होइन, आँखाको त्यो नानी नदेखिने सेतो पल्टेको देखेछ होइन।
उम्। त्यो क्यामेरामा कैद भएछ?
अनि
भयो कि नै?
नेगेटिभ पिक्चर हुन्छ नि, हजुर बुझ्नुभयो होला नि, हो त्यस्तो देखियो अरे के।
अँ। उम्।
अनि उसले मलाई त्यो भिडियो देखाउँदाखेरि मैले चाहिँ देखिनँ, तर उसले चाहिँ त्यस्तै देखेको थियो अरे के।
ए। अँ।
अब भनेपछि त्यो क्यामेरामा खिचेको होइन, उसले चाहिँ देखेको।
त्यो छल।
अनि त्यसपछि मलाई नै सिरिङ भयो। अनि त्यसपछि उसले त्यस्तो देखेपछि चाहिँ उसलाई चाहिँ अब म यता जाउँ कि त्यो भूत मबाट आउने हो कि, उसलाई यस्तो आत्तियो अरे, त्यो अड्केको जस्तो भइरहेको थियो अरे क्या, पुरै कामेर अड्किरहेको जस्तो, फोन समाइरहेको छ, फोन पनि हल्लिरहेछ होइन।
उम्। हजुरले चाहिँ देख्नु भएन फेरि?
होइन होइन, उसले मलाई भनेअनुसार मलाई नै डर लाग्यो।
अँ।
अनि यसरी
नै मतलब भन्न खोजेको त्यो भिडियोमा चाहिँ हजुरले देख्नु भएन त्यो चाहिँ, तर उहाँले चाहिँ त्यो देखेको त्यो रियाक्सन हजुरको उहाँको फेसमा आउने रियाक्सनहरू चाहिँ त्यस्तो थियो।
उसले मलाई देखा हजुर हजुर हजुर। अनि उहाँले देखाउँदाखेरि चाहिँ अन्धकार मात्रै छ मलाई देखाउँदाखेरि चाहिँ, तर उहाँले चाहिँ साँच्चीकैमा देख्नु हुँदाखेरि चाहिँ सेतो आँखा पल्टेको बच्चा थियो अरे, सर्ट लगाएको, सेतो सर्ट लगाएको होइन।
उम्। अँ। उम्।
अनि त्यसपछि नजिकै आएर हाँस्यो अरे उहाँसँग, उहाँले फोन सोन छोडेर। अनि त्यसपछि भागेर म भाटा आउँदाखेरि बिहान 5 बजिरहेको थियो अरे, उहाँ त्यसमा रातभरि सुत्नु भएन छ।
ए। रातभरि।
अनि त्यसपछि मैले चाहिँ अब यस्तो डरलाग्दो होइन, अब यस्तो भएपछि त कसरी बसोस् होइन, आफूलाई पनि साथीको माया लाग्छ।
उम्।
अब मलाई सुरुमा त पुरै विश्वास लागेन, उसले भिडियो खिच्न खोजेको रहेछ भनेपछि चाहिँ होला भनेर मलाई पनि ल ठिक छ अब तेरो घर मालिकलाई फोन गर होइन, फोन गर, अनि हामी जाउँ गएर चाहिँ त्यो सामानहरू लिउँ, फोन गरेर हामी हटौँ, अर्को रुम खोजौँला अथवा अलि दिनमा मसँगै बस भनेर मैले धेरै सम्झाएँ। अनि त्यसपछि ल भनेर फोन गर्यो उसले। अनि त्यो घरको मालिकले ठिकै छ अब यस्तो सस्तोमा तिमीहरू कहीँ नि पाउँदैनौ भनेर अलिकति हुन्छ नि हामीलाई पनि तिमीहरू जाऊ न त, जानै खोज्या हो भने भन्ने पाराले कुरा गर्नुभयो।
उम्।
अनि त्यसपछि ल भनेर हामी हत्तनपत्त अब गाडी बोलाएर सामानहरू हाल्दै गर्दाखेरि चाहिँ उहाँ पनि आइपुग्नु भयो, घरको मालिक पनि आइपुग्नु भयो।
उम्। ए अँ। उम्।
अनि त्यसपछि हामी निस्किन लाग्थ्यौँ। अनि खासमै सर्न चाहिँ किन खोजेको, तिम्रो त काम पनि यहीँ नजिक छ भनेर हुन्छ नि सुनाउनु थाल्नुभयो मेरो साथीलाई।
उम्।
अनि त्यसपछि होइन हामी सर्दैनौँ हामी यहाँ बस्दैनौँ भनेर मैले चाहिँ होइन, हामी यहाँ बस्दैनौँ, हामी जसरी पनि जान्छौँ, मसँगै बस्ने भइसक्यो अब ऊ ह्यान त्यान भनेर मैले चाहिँ अब हुन्छ नि उहाँसँग कुरा गरेर अनि हामी चाहिँ निस्किन लागेको थियौँ।
उम्।
अब हामी गाडी चढ्न लाग्दाखेरि चाहिँ उहाँले चाहिँ ए भनेपछि तिमीले पनि देख्यौ होइन त त्यो बच्चा भनेर भन्नुभयो क्या।
डरलाग्दो तरिकाले।
तिमीले पनि देख्यौ होइन बच्चा भनेपछि त उहाँले पनि पक्कै देख्नु भएको हो।
उहाँहरूलाई पनि थाहा रहेछ होइन?
हजुर, उहाँले नि पक्कै देख्नु भएको। अब हामी सोध्न पनि सकेनौँ, अनि हामीलाई चाहिँ अब कस्तो लाग्यो भन्दाखेरि हामी सोधेर सुनेर नि के नै गर्ने हो र होइन, अनि झन् डर लाग्यो। अनि नाइ हामी यस्तो कुरा नसोचौँ भनेर होइन ठिक छ होइन केही पनि होइन भनेर हामी चाहिँ निस्किहाल्यौँ। अनि उहाँ पनि उहाँ आफ्नै बाटो लाग्नुभयो होला। त्यसपछि हामी सोद्धा पनि सोधेनौँ, उहाँले नै हामीलाई भन्नु पनि भएन। पछि कन्ट्याक्ट पनि सबै हटायौँ हामीले। अनि अहिले चाहिँ त्यस्तो केही नै भएको छैन, तर बेला बेलामा अब झ्यालहरू कटकटाउँछ बेलुका पानी पर्दा, त्यसपछि चाहिँ लास्टै डर लाग्छ।
त्यही कहानीको फेरि याद आउँछ होइन, ला यस्तै हो कि जस्तो।
त्यति हो। हजुर हजुर त्यति हो।
भनेपछि साथीले जुन रुम खोज्दै हुनुहुन्थ्यो, रुम खोजिसके पछाडि चाहिँ रुम कतै पनि पाउनु भएन, बल्ल बल्ल चाहिँ एउटा रुम पाइयो, त्यसमा चाहिँ अलिकति सस्तो पनि पाइयो होइन। उहाँलाई चाहिँ अब अलिकति एकान्त एक्लै सुनसान मनपर्ने भएको हुनाले चाहिँ अब त्यो घरमा चाहिँ कोही पनि नबस्ने, उहाँ मात्रै बस्ने। त्यहाँ नजिक वरिपरि भएको मान्छेहरूलाई सायद थाहा थियो होला होइन, यो ठाउँमा चाहिँ अलिकति यस्तो तर्साउँछ के गर्छ भनेर त्यो थाहा हुन्छ नि त वरपर बस्ने मान्छेहरूले त।
सायद।
अब हजुरले कसैलाई पनि नसोधिकन डाइरेक्ट घरबेटीको कन्ट्याक्टद्वारा चाहिँ हजुरहरू जानुभयो। त्यही भएर चाहिँ हजुरहरूलाई त्यहाँ घटेका घटनाहरूको बारेमा चाहिँ अब कसैले पनि भन्नु भएन। त्यसो भएर साथी एक्लै बस्नुभयो। साथी एक्लै बसिसके पछाडि चाहिँ साथीलाई दिएको दुःख होइन, त्यो आत्माले एउटा भनौँ न त्यो बच्चाको त्यसरी दियो, त्यो खालको यस्तो किसिमको घटनाहरू सुनाउनु भयो। एकदमै मलाई डर लाग्यो होइन। हजुरले दुईवटा एकदम रोचक घटनाहरू सुनाउनु भयो होइन, अनि त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र हाम्रो दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
सबैसँग यो घटना नभएको नि हुनसक्छ, त्यही भएर अब हजुरहरूलाई यदि कहानी मन परेमा अथवा यो घटनाहरूमा हजुरलाई विश्वास लागेमा जस्तो लाग्छ त्यस्तै प्रक्रिया पनि दिनुहोला। अनि यदि हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूको जीवनमा पनि यस्तो घटनाहरू घटेको छ भने चाहिँ कृपया सम्पर्क गरेर आइदिनु होला अनि हजुरको घटना हामी सामु सुनाइदिनु होला। धन्यवाद।
दर्शकहरू, हजुरहरूले सुनिहाल्नुभयो अनुग्रहज्यूले सुनाउनुभएका दुईवटा रोचक घटनाहरू, जसमा चाहिँ उहाँको साथीले रुममा बस्दाखेरि बच्चाको आत्माले चाहिँ उहाँलाई तर्साएर एकदम धेरै दुःख दिएको थियो भने अर्को घटना चाहिँ उहाँको साथीको मम्मीले चाहिँ पार्टी प्यालेसमा तीजको प्रोग्राम मनाउने क्रममा चाहिँ उहाँको साथीहरूलाई दिएको दुःख। हजुरहरूलाई आजको घटना के कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र यति बेलासम्म हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। नमस्कार।